दर्शकवृन्द, लाखौँ करोडौँ पैसा भए पनि चाहिँदैन, तर मलाई यो चिज चाहिन्छ कि यो चिज हरायो, यो सामान हरायो भनेर काठमाडौँ ठिमीबाट चाहिँ एकजना भाइ युवकले हामीलाई सम्पर्क गर्नुभएको छ र अहिले लाइभमा जोडिनु भएको छ। उहाँको घर कहाँ हो र के सामान हराएको, कुन चिज हराएको, त्यस्तो इम्पोर्टेन्ट चिज के रहेछ, सम्पूर्ण कुरा हामी गर्नेछौँ। दर्शक भिडियोलाई अन्त्यसम्म हेरी सक्दो सेयर गरिदिनु होला। नमस्कार,
नमस्ते दादा,
हजुरको शुभ नाम?
मेरो प्रेमबहादुर खड्का।
प्रेमबहादुर खड्का। अहिले कहाँ हुनुहुन्छ तपाईँ?
म अहिले ठिमी चारडोबाट।
आफ्नो घर चाहिँ कहाँ हो तपाईँको?
मेरो घर उता दोलखा चरीकोट गौरीशङ्कर 1 जुङ्गु।
खिमी चारडो बाटो काठमाडौँमा चाहिँ के काम के कार्यरतमा हुनुहुन्छ?
म यो ढुङ्गाहरू टाँस्ने काम गर्छु।
मिस्त्री गर्नुहुन्छ।
हजुर,
र तपाईँले भन्नुभएको थियो मलाई चाहिँ एकदमै समस्या पर्यो, मेरो यस्तो यस्तो सामान हरायो भन्दै हुनुहुन्थ्यो। खास सामान हराएको चाहिँ के रहेछ, कहाँबाट हराएको रहेछ, कसरी हराएको, कति बजी हराएको, सम्पूर्ण जानकारी पाऊँ, सरासर भन्नु।
मेरो चाहिँ बिहान रुमबाट गएको होइन, यो टिकाथली चाँगाथली जाने बाटो, अनि यो माथि के अरे के भन्छ यो बोजू पोखरीबाट यो चाँगाथली जाने बाटोमा होइन, त्यहाँबाट त्यो बोजू पोखरीबाट 1 किलोमिटरको दायराभित्रमा त्यहाँ पुगिसकेको थियो।
हजुर,
त्यहाँ बोजू पोखरीमा सामान लिएर त्यहाँ अनि गोजीमा पर्स राखेको थियो, पर्स चाहिँ अनि झरेछ कि, अनि त्यही लाइसेन्स र बिल बुक मात्रै थियो। अनि त्यसमा त्यही 1200-1300 जस्तो पैसा बाँकी थियो होला, अरू त्यसमा अरू चाहिँ खासै केही पनि छैन।
कहिले हराएको, मिति, बार, के बार हराएको, कुन मितिमा हराएको, कति गते हराएको, यो भनिदिनुहोस् न।
त्यो आज बिहान लगभग 6:30 भएको थियो।
6:30 बजी चाहिँ तपाईँकै गोजीबाट झरेको हो कि?
मेरै गोजीबाट बाइक चलाएर गइरहेको थिएँ।
हजुर
अनि उहाँ गएर अब त्यहाँ बोजू पोखरीबाट त्यहाँ अलि बोजू पोखरीबाट त्यो चाँगाथली जाने, यता चाँगाथली टिकाथली जाने बाटो छ, त्यही बाटोमा जाँदा जाँदै त्यहाँ साइडमा पुगेर कपडा चेन्ज गरौँ भन्दाखेरि गोजीमा छाम्दाखेरि पर्स रहेनछ। आएर त्यतातिर सबैलाई सोधेको कसैले पनि देखेन भनिदिनु भयो।
हजुर। पर्स चाहिँ कस्तो कलरको थियो तपाईँको?
अनि पर्स त होइन, त्यो बाइकको सिट कभर हुन्न,
हजुर, कलर भन्नुहोस् न, कालो कलर, सेतो कलर, निलो कलर, हरियो कलर, पहेँलो कलर, कुन कलर थियो?
त्यो त निलो निलो कलरको थियो, तर पुरै निलो चाहिँ थिएन कि, जस ब्ल्याक पनि होइन, निलो पनि होइन कि।
हजुर
यो बाइकको सिट कभरको मैले बिल बुक मात्र हाल्नको लागि भनेर बनाएको थियो कि,
हजुर।
अनि त्यो बिल बुक मात्र हाल्नको लागि भनेर बनाएको थियो, अनि त्यति मात्रै हो।
त्यो लाइसेन्स नम्बरहरू हुन्छ नि, लाइसेन्स नम्बरहरू तपाईँलाई थाहा छ?
लाइसेन्स नम्बरहरू त यहाँ फोनमा छ।
ए, फोनमा छ, ठिक छ। मलाई चाहिँ अहिले एकछिन पछि म्यासेज वाट्सएपमा हालिदिनु होला है। र ठ्याक्कै तपाईँलाई कहाँबाट चाहिँ कहाँ पुग्दा चाहिँ तपाईँले याद गर्नुभयो कि मेरो पर्स छैन भनेर?
हजुर,
कहाँबाट हिँड्नुभयो, कुन ठाउँबाट हिँड्नुभयो, बाइक स्टार्ट गर्नुभयो र कुन ठाउँ पुग्दाखेरि चाहिँ पर्स थिएन, ठ्याक्कै भनिदिनुहोस् लोकेसन।
त्यहाँ बोजू पोखरीमा किराना पसलबाट मैले एउटा सामान ल्याएको थियो।
हजुर
अनि अब सामान चाहिँ गोजी ब्यागमा हालिहाल्यो, अनि सामान ब्यागमा हालेर अनि पर्स चाहिँ गोजीमा हालेको, चेन लगाउन बिर्सिएछ होइन।
हजुर,
अनि त्यो बोजू पोखरीबाट यो माथि निस्किने बाटो छ कि, त्यहाँबाट अनि त्यो के अरे त्यो चाँगाथली जाने बाटो साइडमा गएको होइन, बाटो चाहिँ हल्का हल्का कच्ची थियो, कहीँ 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 चाहिँ पिचै भएको थियो।
ठ्याक।
अनि त्यो कच्चीतिर झऱ्यो कि कता झऱ्यो, अनि त्यहाँबाट त्यही चाँगाथली जाने साइडमा बाटोमा त्यहीँ छेउमै हामीले काम गरिरहेको थियो कि दाईहरूसँग मैले।
हजुर हजुर हजुर
अनि दाई काम गरिरहेको थियो, उहाँ पुगेर कपडा चेन्ज गर्दाखेरि पर्सै रहेनछ कि। अनि त्यहाँबाट दाईहरूलाई भनेर म तुरुन्तै फर्केर उँधो गएको, तलतिर गएर सोधेको सबैजनालाई, त्यहाँ किराना पसलहरू, होटलदेखि लिएर सबै कपडा पसलहरूको मान्छेहरूलाई, त्यो बाटामा हिँड्ने मान्छेहरू सबैलाई सोधेको, कसैले नै भेटेन भनेर भन्नुभयो।
हजुर हजुर
अनि त्यहाँबाट अनि मैले भाउजूहरूलाई फोन गरेर यताउता गरेर अनि आऊ यहाँ तल आऊ, चौकीमा रिपोर्ट गराउनुपर्छ, अनि रिपोर्ट गराएर राखौँ, के हुन्छ अब कसैले चौकीतिर भेटेर चौकीतिर ल्याएर दियो भनेदेखि फोन सोन गरिदिन्छन् भनेर भन्नुभयो भाउजूले। अनि भाउजू म गइवरी अनि त्यहीँ टिकाथली चौकीमा गएर अनि यस्तो भएर यहाँदेखि यहाँसम्म गएको थियो। अनि यहाँबाट यस्तो यस्तो कारणले यति यो 6:30तिर हो, आज बिहान 6:30 बजे यहाँबाट यो के अरे बोजू पोखरीबाट यो चाँगाथली जाने यो बाटो यो बोजू पोखरीबाट चाँगाथली जाने बाटो त्यो 1 किलोमिटरको दायराभित्रमा हो, त्यतिमा झरेको होला हो। अनि त्यतैतिर कता भरे झऱ्यो होला अनि भनेर भनेको गएर पनि रिपोर्ट नै गराएको।
हजुर।
अनि रिपोर्ट गराएर अनि अब त्यहाँ ट्राफिक कार्यालयहरूतिर पनि सोधेको, उ गरेको, बुझेको। अब भाइ अब हराइहालेछ त्यो त, अब तिमीलाई गाह्रो पर्छ, अब हिँडिराख्ने मान्छे, अब त्यस्तो काम गर्ने मान्छे भनेर भनिराख्नु भएको थियो।
अब गाह्रो त परिहाल्छ नि, अब आफ्नो लाइसेन्स जस्तो ब्लु बुक जस्तो आफ्नो गाडीको होइन, गाह्रो त परिहाल्छ।
अनि त्यही भएर
र
अब घर जानु, अब दसैँमा अब घर जानुपर्ने हेर्नुहोस् होइन।
होइन एउटा अब बाइचान्स अब कतैतिर अब तपाईँ चेकिङमा परिहाल्नुभयो भने पनि यो भिडियो पक्कै पनि देखाउनु होला प्रहरी प्रशासन ट्राफिक सरहरूलाई होइन।
अनि अब
अब हराएकै कुरा हो, सत्य तथ्य निस्किरहेको छ।
हजुर,
र तपाईँको ब्लु बुकमा तपाईँको लाइसेन्समा नाम तपाईँको के छ?
नाम प्रेमबहादुर खड्का नै छ।
प्रेमबहादुर खड्का छ।
लाइसेन्स तपाईँको यो अब स्मार्ट चाहिँ आएको छैन होइन, त्यो रसिद हुन्छ नि,
हो, बुझेँ मैले। जे होस् त्यो
रसिद छ त्यो। अनि त्यही लाइसेन्समा चाहिँ लेमिनेसन गरेर, त्यो लेमिनेसन गर्नुभन्दा अगाडि मैले फोन नम्बर लेखेर मेरो नम्बर फोन नम्बर लेखेर अनि लेमिनेसन गरेर पठाएर अनि त्यो भित्र हालेर राखेको थिएँ कि।
हजुर, त्यो लाइसेन्स नम्बर चाहिँ अब बाइचान्स कहीँ घर अब दसैँको मुख छ, अब जसलाई पनि दसैँ मान्नको लागि घर जान मनपर्छ होइन, घर अब जानै पर्ने हुन्छ होइन।
हजुर
त्यस कारणको लागि तपाईँले त्यो लाइसेन्स नम्बर नबिर्सनु होला र तपाईँको नागरिकता बोक्न नबिर्सिनु होला होइन। र यस्तो यस्तो कारणले गर्दाखेरि यस्तो यस्तो ठाउँमा हरायो भनेर चाहिँ प्रहरी प्रशासन लगायत ट्राफिक प्रहरीहरूलाई तपाईँले देखाउन सक्नुहुन्छ, यो भिडियो पनि देखाउन सक्नुहुन्छ। मैले मिडियामा पनि दिएको छु र मैले प्रहरीमा पनि रिपोर्ट गरेको छु भनेर तपाईँले भन्न सक्नुहुन्छ होइन। र यो अब कसैले जानी जानी हराउँदैन, अन्जानमा झरेको तपाईँको जुन त्यस्तो सामानहरू हो, अब इम्पोर्टेन्ट सामानहरू हो होइन।
हजुर,
र पक्कै पनि तपाईँको सामान चाहिँ भेट्नुहुने, अब धेरै पैसा त छैन छ, कति हो भन्नुभयो पैसा?
1200-1300 मात्रै छ होइन। मलाई पैसा नदिए पनि केही फरक पर्दैन थियो होइन। अब मलाई त्यही अब बिल बुक र लाइसेन्सको लागि हो, अरू त खासै केही फरक पर्ने पनि छैन। अब किनभने त्यो अब अरूले गोजीबाट झिकेर लग्यो होइन, अब बस्नु भएको भए पो अरूले झिकेर लग्यो भन्ने, अब बाइकमा हो, एक्लै बसे हो, एक्लै गएको हो, अरू कोही पनि गएको होइन, एक्लै गएको हो।
हजुर हजुर
हेर्नु न अब अहिले बाइक पास गरेको फाइल बोकेर हिँडिरहेको छु यहाँ, फेरि बिल बुक सिलबुक केही भएन भने चोरीको हो भनेर ट्राफिकहरूले राखिदिइहाल्नु, ट्राफिक सरहरूले राखिदिइहाल्नुहुन्छ।
हजुर,
अनि चोरेर ल्यायो कि कसको के गरेर ल्यायो भनेर अनि अहिले यो बाइक पास गरेको बाइकको फाइलहरू बोकेर हेरिरहेको छु।
ठिक छ। एकदमै गाह्रो हुन्छ अहिले अब होइन, धेरै दुर्घटनाहरू पनि भइरहेको छ।
हजुर,
अब पूर्वदेखि पश्चिम नेपाल अधिराज्यभरि धेरै दुर्घटनाहरू भइरहेको छ होइन। यहाँ भर्खरै पनि अहिले कारसँग मोटरसाइकल ठोकिएर प्रहरी जवानको मृत्यु भएको छ पूर्वमा होइन। र यस्तो घटनाहरू घटिरहेको छ र प्रहरी प्रशासन लगायत ट्राफिक प्रहरीहरूले पनि धेरै निगरानी राख्ने गर्नुहुन्छ होइन। धेरैको चेकिङ हुन्छ अहिले, किनकि मादक पदार्थ सेवन गरेर चाहिँ गाडी चलाइरहेको हुन्छ, त्यस्तै दुर्घटनाहरू बढिरहेको छ नेपालमा होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूले चेकिङ गर्नुहुन्छ, जुन उहाँहरूले गरेको कामलाई चाहिँ हामी सम्मान नै गर्छौँ। पक्कै पनि तपाईँको दुःख पीडा बिर्सेर तपाईँले यो भिडियो देखाउनु भयो भने उहाँहरूले तपाईँलाई छोड्नुहुन्छ होला, एकचोटिको लागि त्यो बनाइन्जेलसम्मको लागि तपाईँलाई माफ गर्नुहुन्छ होला होइन। त्यस कारणले गर्दाखेरि पक्कै पनि जति पनि काठमाडौँमा रहनुहुने सम्पूर्ण मित्र, सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई म एकमुष्टमा भन्न चाहन्छु कि हजुरको नाम के भन्नुभयो?
प्रेमबहादुर खड्का,
प्रेमबहादुर खड्काको लाइसेन्स चाहिँ काठमाडौँ भेलुभित्रै नै हराइरहेको छ र पक्कै पनि तपाईँले देख्नुभएको खण्डमा उहाँलाई चाहिँ पक्कै पनि दिनुहुन्छ भन्ने आशा गर्दछौँ, किनकि त्यहाँ पैसा पनि छैन रहेछ त्यति धेरै र लाइसेन्स आफ्नो डकुमेन्ट्सहरू मात्रै रहेछ र पक्कै पनि तपाईँले दिनुहुन्छ होला, भेट्नुहुन्छ। कुनै न कुनैले त तपाईँको भेटिसक्नुभएको छ यति बेला होइन, कहाँ होला तपाईँ मिडियामा आजै हराएको रहेछ, मिडियामा नआएको कारणले, नचिनेको कारणले गर्दाखेरि, कन्ट्याक्ट नभएको कारणले गर्दाखेरि उहाँले राखेको होला। पक्कै पनि तपाईँले जिम्मा दिन्छ, पूर्ण हामी आशा गर्दछौँ। र तपाईँको फोन नम्बर भनिदिनुहोस् एकचोटि,
98 60 64 46 77,
फेरि भनिदिनुहोस्।
98 60 64 46 77।
सुन्नुभयो होला दर्शकबिन, तपाईँहरूले भेट्नुभएको खण्डमा यो नम्बरमा सम्पर्क गरिदिनु होला, किनकि दसैँको मुख छ, दसैँ लागिसकेको छ, उहाँ दोलखा जाने क्रममा हुनुहुन्छ अहिले, टिका लाउने होला, आफ्नो चेलीबेटीलाई बुवा आमालाई भेट्ने होला। यस्तो धोको लिएर काठमाडौँमा दुःखले काम गरिरहेका पीडितै हुनुहुन्छ, एकदमै दुःखले काम गरिराख्नु भएको छ काठमाडौँमा। उहाँको यी सामान पक्कै पनि तपाईँले देख्नुभयो।